ए बिहे गर्ने मन भयो अरे कसलाई? अब फेरि कस्तो भेटेछ उस्तो यस्तो टिकटकर। दोरी पनि कति खेल्नु अमित जी यार,
अब कतिजनासँग खेल्नु नि दोहोरी? अब एउटासँग मात्र भएको।
फेरि त्यही कुरा भनेपछि विपनाले भेटेछ यार है, रमाइलो भयो। के गीत मारे मैले देखेको थिएँ, के गीत थियो त्यो गीतको नाम भुलेँ मैले, के बनाएको तिमीले
कसले
ए विपनाले पनि भेट्यो?
भिडियो? अस्ति भर्खर भेटेँ, हिजो भेटेँ कि हिजो यिनीहरूले
हिजो भेट्या हो? कति चासो लाग्दो रहेछ हेर न भनेर म नि।
चन्दनलाई अर्जुनलाई चासो होइन कस्तो फरीमा आउँछ त मैले क्यारे भने तिमीहरूको भिडियो चन्दनको भिडियो फरीमा आउँछ त सोध्न पनि नपाउने
गीत पनि कस्तो भन्दाखेरि यस्तो हो कि फेरि गीत पनि सुन्नु न।
अब यस्तो हो क्या, हिन्दी फिल्ममा। ए मैले त चन्दनसँगको चाहिँ देखाएको थिएँ।
होइन चन्दनसँग। अनि के गीतमा के यार कस्तो राम्रै रहेछौ फुलभन्दा भन्ने गीत गरेको लाग्थेँ।
सबै हेरेको छन्। आम्मामामामा।
फरीमा आउँछ यार। तिमी चन्दन अब नेपालको टिकटक सेलिब्रिटी हो, अब सेलिब्रिटीको भिडियो त फरीमा खेल्न पर्न, अनि फरीमा आउँछ त के अन्त नि भने नौलो कुरो के भएर हाँसीको पनि हाँसिरह दाँत झारिन्छु। अहिले लास्टमा गेस्टमा आएर अहिले फेरि दाइ यस्तो बेलामा यो गीत गाउनु भन्छ यार।
गाह्रो छ रुबेन भाइलाई हत्तेरिका।
अब एक हप्ता पछि त बाउ भइन्छ।
रुबेन भाइ, अनि रातभरि निन्द्रा त लाग्छ के?
हजुर फेरि अब अर्को प्रश्न आयो प्रभु।
यस्तो हुन्छ होला, यतापट्टि फर्किने फेरि,
नै दाइ स्लिपिङ ट्याब्लेट खाएर सुत्छु दाइ।
यतापट्टि फर्किने फेरि।
अहिले चाहिँ होइन, मैले भन्न खोजेँ त्यो होइन, त्यतातिर होइन। अहिले चाहिँ यो एक हप्ता मजाले सुत्नुहोस् होइन, त्यसपछि सुत्नेवाला दिन आउँदैन तपाईँको। जे जति गर्नु छ यो एक हप्ता हो।
एउटा बुझ्न नसकेको कुरा सोधौँ रबिन दाई,
दाइ भने फेरि अँ भन।
त्यो त चन्दन र आर्जुको भिडियो त अदाले हालेको, तपाईँले ब्लग गरेको, तर तपाईँ कसरी फर्किनु कसरी आयो?
नै
अब मार्ने भयो, मार्ने भयो, मार्ने भयो, मार्ने भयो।
नै दिदीको छोरीकोमा, दिदीको छोरीकोमा होइन, लाजै मर्दा पनि कि पागल नि लाइफमा गयो यार कसम
बेलुका बेलुका त
शर्मिन्दा भयो यार म त। यो विपेले यही बेलामा बोल्दा पनि यस्ता कुरा इनबक्समा पनि भन्न सकिन्छ नि बाउलाई।
होइन, अनि यस्तो अनि अब
लाजै मर्दा भयो। तिमी नबोल जाऊ त, पागल पोल खोलिदिए यार। अनि हेर्नै नआउने र हामी तिनीहरूको भिडियो
भनेपछि फेक आइडी छुट्टै रहेछ।
होइन, अनि अब ए बुझेँ मैले बल्ल।
आर्जुले हालेको
ए आइडी अर्को नि रहेछ।
तिनवटा हाके ढाँट्ने अमित।
ए
सुन्नु न रबिन दाई, अहिले लाइभमा त हामीलाई अब अनुहार छोप्नका लागि चस्मा लाउनु भयो, अहिले एकछिनमा भाउजूकोमा जाँदाखेरि चाहिँ यत्रो बोरा बोकेर जान ढुसी हाल्दाखेरि नाक चाहिँ होला नि।
हजुर सबै तिमी यस्ता खतरनाक श्रीमती थोरै हुन्छन् हाम्रो। हाम्रो श्रीमती गाई जस्तो लक्षणको छन्
अँ
देखियो।
त्यही भएर सुरालमै पिसाब पनि फेरेर देखियो।
कुन चाहिँले भोलि रेकर्ड गरेर भोलि
मलाई त क्या सुन्नै रबिन दाई, एक दिन लाग्दैछ कि तपाईँले कुन दिन एक सर्ट खानुहुन्छ होला भित्तामा टाँसेर गरेर लाइभबाटै।
कसले श्रीमतीले हानी त्योसम्म त पुगेन यार।
त्यो त कतिचोटि आइसक्यो नि, अस्ति नै चक्कु लिएर आएको होइन।
कसले ए यार अमित झुकेर ओइ त्यस्तो अरे ल बिचरा स्याउ काटेको थिए यार, एक्कासी चक्कु आएको यार, मान्छेले चक्कु लिएर श्रीमानलाई मार्न भन्दै पुरा कुन चाहिँ टाइटल हालिदिएको यार युट्युबमा यार।
खेल्ने फेरि त्यतिखेर मै हो कि फेरि म चाहिँ कट गरेर हिँडेछु।
म स्याउ काटेर बेला एक्कासी चक्कु बोकेर आएको पुरा लगे श्रीमतीले फलानाको श्रीमतीले फलाना मार्न भनेर पुरा युट्युबमा हालिदिरहेको कसले यार। ठ्याक्क त्यही बेला दिदी सासु अगाडि फेरि ठ्याप टिपे यार। जिन्दगी पनि के भयो यस्तो।
जोस रुबेन भाइको मनमा एकदमै ठुलो ठुलो लड्डु फुले होला है अहिले त।
होइन अमितजी, लड्डु
लड्डु फुलेको छैन?
फुट्यामा बाउ थोरै भन्थे नै।
त्यही त लड्डु फुले होला भनेको।
छैन लड्डु, दिमागको लड्डु सरी छैन त्यस्तो।
त्यो त खै हामीलाई के थाहा, तपाईँको फुट्या छ फुट्या छैन के थाहा हामीलाई।
ए हामी त्यहाँ त त्यस्तो नगर्नु यार अहिले। अहिले कुन रेकर्ड गरेर हाल्छ, फेरि भोलि श्रीमतीले ठ्याक्क कमेन्ट फेरि तर्सेर फेरि मलाई फोन गरेर बोलाइहाल्छ, यो के हो?
विचार गर्नु छ, विचार गर्नु छ साथीहरू।
जिन्दगीमा मैले यति डराउने मान्छे फर्स्ट टाइम देखेँ अब।
के रे
अहिले भर्खरसम्म बुढीसँग तर्सिन्न यताउति भन्थ्यो, अहिले त स्पष्टीकरण दिन जाने ल जाहिर आज जत्तिकै।
डर छ नि यार, एउटा पाउन खोज्दा अर्को गुमायो भने के हार्ने हो? राम्रो कुरा खोज्दा भएको पनि गुम्यो भने के हार्ने हो?
पुरै यो के यो माया हो भने जस्तै भयो त।
गाना त गायो बिपे बिना स्वादको। हाम्रो माझमा हुनुहुन्छ विपना तामाङ, कुमधुर स्वर्की धनी। अरूको सुमधुर, उसको कुमधुर।
कुरा नगर्नु न, मेरो स्वर झन् यत्रो बोरा देख्दा जस्तो छ अनि।
छ्या बोरा होइन पागल टपरिया मुती जस्तो।
मरे म त हँसाएर छ्या।
ए यो पनि कसैको चिनो हेरेर बसिरह।
टुनालो होला यार। My God.
Selfie stick hello, Ratna पार्कमा, रत्न पार्कमा चोकिर कडा हो, रत्न पार्कमा हेलो।
तर अचम्म अचम्म है, त्यो कम्प्युटरमा कुनै चिज हामी हार्ड डिस्कबाट डिलिट गरेर पठाउँछौँ नि होइन, त्यो त मेटिन्छ नि, त्यस्तै उहाँले किन मेट्न नसके होला? त्यो के न के को झझल्को किन लिएर होला?
यति बेला इरेजर हराएको मेरो दिमागको।
त्यो हो कि बुहारीको पुल्यु खाना बाँकी हो?
श्रीमतीले भनेको मान्न पर्ने, लास्टमा जिन्दगी जान त श्रीमतीसँग होला के बा।
खै यो तालले त जाला जस्तो लागेन।
अब एक हप्तापछि बच्चा खेलाउने बस्ने। अब
सुनेको थिएँ हिजो मैले एक हप्तापछि हुँदैछ भनेर।
के ठुङ्गो मलाई टाउका हक्दो कसले हो यो? ए यार टाउका हक्दिर ओइ ए
सुन्नु है रबिन दाई, टाउकोमा भएको भने त अलक्षिण लाग्छ अरे, बुझ्नु नि फेरि।
अलक्षिण होइन पागल, जुत्ता गिफ्ट पाउँदाखेरि अलक्षिण हुन्छ भन्नु अमितले त्यस्तै रहेछ। कसैले जुत्ता गिफ्ट दियो भने ऊ हुन्छ भन्नु अमितजीले हो रहेछ यार,
हो रहेछ
लोदर लाग्छ भन्नु त हो रहेछ अमितजी यार।
लाग्यो अहिले।
देख्नु भएन आँखाको सामने त।